विद्यार्थी भाइ बहिनीहरू,
खिच्नुहोस् ल, मस्त खिच्नुहुन्छ र कि जानु एकछिन शीतल।
मैले यहाँ एउटै विषयलाई दोहोऱ्याउन चाहन, विशेष गरिकन मलाई 3 देखि 5 मिनटको समय दिएको छ र त्यसलाई मैले अत्यन्तै छोटो बनाएर थोरै मात्रै कुरा यहाँ विषाउन चाहन्छु। सबैभन्दा पहिला संसारमा सबैभन्दा गाह्रो विषय भनेको स्वभाव बदल्न सक्नु हो, त्याग्न सक्नु हो र त्यो त्यागेर बदलिसकेपछि पनि त्यसलाई व्यवस्थापन गर्न सक्नु प्रत्येक मानव जीवनको लागि अपरिहार्य हो। हामी आज यस्तो सङ्घारमा आइपुगेका छौँ कि हाम्रा बानीहरूले हामीलाई सखाप पारेको छ कि बानीहरूलाई पनि व्यवस्थापन गर्न सकेनौँ भने ठुला ठुला दुर्भाग्यपूर्ण घटनाहरू हाम्रो सामु घट्दैछन्। त्यसैले हामी सचेत बन्नुपर्दछ, हामी जाग्नुपर्दछ, उठ्नुपर्दछ, तर हाम्रा धारणा र दृष्टिकोणहरू अत्यन्तै मिलाएर। यदि हाम्रा धारणा र दृष्टिकोणहरू मिलाउन सकिएन भने हामी फेरि पनि गुज्रनेछौँ। समाजमा जतिसुकै ठोस र आदर्शवादी गफ गरे पनि हामी परिणामभन्दा धेरै टाढा पुगिसकेका हुनेछौँ, जसले भोलिका सन्तानको निमित्त पनि दुर्भाग्यपूर्ण रेखा नकोरोस्। हामी चाहन्छौँ बडिगाड गाउँपालिकाले विगत 39 महिनादेखि बडिगाड गाउँपालिकाको नजिकबाट मैले पनि अत्यन्तै गहिरो ढङ्गले खोज्ने कोसिस गरिरहेको छु। विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी र सबै पार्टीहरूलाई मैले साझा छाताको रूपमा ग्रहण गरेको छु। विगत 39 महिनादेखि मलाई यो पार्टी, त्यो पार्टी, यो त्यो केही भन्नु नै छैन। वास्तविक हामी गुज्रनुमा हाम्रा दृष्टिकोण भ्रमपूर्ण थिए र हामी सोध्दै थियौँ, थाहा पाउँदै थियौँ, उठ्दै थियौँ र जाग्दै थियौँ। अहिले पनि आरोप र प्रत्यारोप गरेर होइन, विकासका पूर्वाधारहरू जतिसुकै गफ गरे पनि नतिजा र महसुस र विश्वास र भरोसामा सिर्जित हुने हुन्। जब हाम्रा हातहरू नै लम्किँदैनन् भने जतिसुकै कुरा गरे पनि संसारमा कहीँ काम लागेको छैन। सबभन्दा पहिला त्यसको निमित्त हाम्रा नियत सफा हुनै पर्दछ। नियत सफा भनेको धेरै गहिरो कुरा हो। मैले यहाँहरूसँग ठुला कुरा नगरिकन एकदम छोट्याउँदैछु। नियत भनेको सबैभन्दा महान कुरा रहेछ। म सिक्दै गर्दा एउटा विद्यार्थीको हैसियतले नियत सफा हुन सकेन भने हामीले जस्तोसुकै जेसुकै पुण्य लाभका काम गरे पनि त्यसको परिणाम ठिक उल्टो हुँदो रहेछ। यी अनुभवका पाठाहरूले सिद्ध गरिसकेका विषयहरू हुन्। त्यसैले हामी आगामी दिनमा बडिगाड गाउँपालिकाले कसैले कसैलाई आरोप लगाएर भन्दा पनि हामी बडिगाड गाउँपालिकाले गरेका काम राम्रोसँग नजिकबाट निहालेका छौँ। कतिपय कामहरूमा थप काम गर्नुपर्नेछ, कतिपय कामहरू चाहिँ गलत पनि भएका छन्। गलतलाई गलत भन्न सकिएन भने, राम्रालाई राम्रा भन्न सकिएन भने हामी मानव त होइनौँ, दानव बन्न सक्छौँ। हाम्रा प्रवृत्तिहरूमा विकास गर्न सक्यौँ भने मात्रै पनि हाम्रा भावी सन्तानको निमित्त हामीले केही दिन सकिन्छ। त्यहाँ दिनको निमित्त ठुला ठुला चाहिँ ठोस्रा गफ गरेर होइन, महसुस थाहा दिनुपर्नेछ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर गरौँ। देश विकास एउटा पार्टीले, एउटा सरकारले, एउटा व्यक्तिले गरेर हुने कुरा हुँदै होइन। यो हामी सबै हाम्रो दृष्टिकोण धारणाहरू मिल्यो भने असम्भव छँदै छैन। सुरु गरौँ, सबै लागौँ, सबै उठौँ, सबैको मन दृष्टिकोण धारणा मिलाउँ भन्दै मेरा छोटा भनाइ टुङ्ग्याएँ। नमस्कार।